हेलो एभ्रिवान, म आज तपाईहरुलाई चोरी लगेछौ तिमीले मन मेरो मबाट भन्ने गीत जुन छ, जसको सिङ्गर चाहिँ एकदेव लिम्बू रहेको छ, उहाँको गीत चाहिँ तपाईहरुलाई थोरै सिकाउने कोसिस गर्नेछु। र सुरुमै भन्न चाहन्छु, म कुनै प्रोफेसनल वाइज त्यस्तो सिङ्गर होइन, मैले चाहिँ आफै सेल्फ चाहिँ गाइहिँड्छु। र यो चाहिँ खासमा बिगिनरहरूको लागि मात्रै है त, जसलाई चाहिँ गाउने इच्छा छ तर त्यति गाउन आउँदैन भनेदेखि उहाँहरूलाई चाहिँ म सिकाउने प्रयास गर्नेछु। सो यो गीत चाहिँ म थोरै तपाईँलाई यहाँसम्म गुनगुनाएर सुनाउनेछु, त्यसपछि म तपाईँलाई कसरी गाउने यसको ट्रिक्सहरू तपाईँलाई देखाउनेछु है त, भन्नेछु। सो 3 2 1 गो। चोरी लगेछौ तिमीले मन मेरो मबाट सम्हाली राख है, यो जुनी त के हो र अर्को जुनी पनि सम्हाली राख है। सो यो गीत चाहिँ अलिकति लभ स्टोरी टाइपको भएको हुँदाखेरि चाहिँ तपाईँहरूको भोइस सानो छ, स्विट छ भने त्यस्तोले चाहिँ गाउँदा एकदमै फाइदा हुनेछ है त। र हल्का मान्छेहरूको भोइस हल्का कर्कस छ भने पनि उहाँले चाहिँ गाउँदा दामी हुन्छ, किनकि एकदेव लिम्बूको भोइसमा चाहिँ त्यो हल्का डिपनेस छ र हल्का कर्कस छ। जस्तै यो चोरी, यो चाहिँ कहाँ छ भन्दाखेरि यसको अलिकति देखिएको भन्दाखेरि यो जुनीमा त के हो र भन्ने यसमा चाहिँ हल्का डिप सुनिन्छ है। सो यो जुनी त के हो र यसमा सुनिन्छ है। सो तपाईँले हल्का प्र्याक्टिस गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ। हुन त आफ्नै आफ्नै नेचुरल आवाजमा आफ्नै तरिकाले गाउँदा पनि भयो, तर यसको लयहरू चाहिँ स्पेसली यसको कस्तो छ भने ना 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 है। यहाँ हल्का रोकिने भनेको चाहिँ यहाँनिर चाहिँ यो सम्हालिराख है भन्दाखेरि चाहिँ है त। सो चोरी लगेछौ तिमीले मन मेरो मबाट सम्हालिराख है, यो है योमा हल्का कर्कस छ है त। सो तपाईँले यो प्र्याक्टिस गर्न सक्नुहुन्छ, जति प्र्याक्टिस गर्नुभयो जति गीत सुन्नुभयो त्यति गीत चाहिँ दामी हुनेछ है त। So keep practice, keep listen, अनि गीत चाहिँ दामी छ, गीत गाउँदा मजा आउनेछ। सो नयाँहरूले गीत सुन्नुहोला, धेरैभन्दा धेरै सुन्नुहोला अनि गाउनुहोला, साथीभाइलाई सुनाउनुहोला, आफ्नो सोसियल मिडियामा लगाउनुहोला। सो म फेरि अर्को भिडियो लिएर आउनेछु, तबसम्मको लागि गुड बाई।